नेपाली राजनीतिको नयाँ आइकोन् रवि लामिछाने, दिल्लीमा राजकीय तहको उच्च सम्मान, परिपक्व शैलीको चौतर्फी प्रशंसा, जन्मिए शंका र सम्भावनायुक्त पाटाहरु। राइट सञ्चार, देशको मुहार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पछिल्लो भारत भ्रमणले नेपाल र भारतको कूटनीतिक इतिहासमा एक नयाँ र स्वर्णिम अध्याय थपेको छ। विषयवस्तुका हिसाबले मात्रै नभई भारतले प्रदर्शन गरेको अभूतपूर्व स्वागत सत्कार र उच्च सम्मानका कारण यो भ्रमण यतिबेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वृत्तमा निकै चर्चाको केन्द्र बनेको छ। बहालवाला सरकार प्रमुखकै तहमा भारतले रासोपा सभापति रवि लामिछानेलाई दिएको यो उच्चस्तरीय सम्मानले नेपालको राजनीतिमा उनको बढ्दो उचाइ र भावी राज्य सञ्चालकका रूपमा उनको बलियो सम्भावनालाई अन्तर्राष्ट्रिय जगतले समेत सहर्ष स्वीकारेको स्पष्ट सन्देश दिएको छ। नेपाल भारत सम्बन्धका जानकारहरूका अनुसार विगतमा नेपालमा कुनै पनि राजनैतिक दलका प्रमुखहरूले पहिलो पटकमै यस्तो ऐतिहासिक र विशिष्ट सम्मान पाएका थिएनन्। कूटनीतिक वृत्तमा यस भ्रमणलाई नेपालको उदयमान र लोकप्रिय नेतृत्वप्रति भारतले देखाएको ठूलो भरोसा र आदरका रूपमा समेत व्याख्या गर्न थालिएको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा गएका सभापति लामिछानेलाई भारत सरकारले राजकीय तहको विशिष्टता प्रदान गरेको छ। भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री, परराष्ट्र मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग उच्च स्तरीय भेटघाट गरेपछि यसले नेपाली राजनीतिको नयाँ क्षितिज उजुल्याएको देखिन्छ। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वस्तरका रणनीतिक भेटघाटहरूमा मात्रै सामेल गर्ने आफ्नो कोर टोली, जसमा विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्री रहेका छन्, उनैलाई साथमा राखेर लामिछानेसँग एक घण्टाभन्दा बढी समय गहन छलफल गर्नुले ठूलो कूटनीतिक अर्थ राख्छ। यसले रासोपा र यसका नेता लामिछानेको राजनीतिक ओजन कति बलियो बन्दै गएको छ भन्ने कुरालाई अकाट्य रूपमा प्रमाणित गरिदिएको छ। सरसर्ती विश्लेषण गर्दा सभापति रवि लामिछानेको यस भ्रमणलाई भारतले यति उच्च सम्मान र महत्त्व दिनुको पछाडि उनको नेतृत्व क्षमता र रासोपाले बोकेको जनभावनाको कदर नै मुख्य आधार रहेको देखिन्छ। यसको पहिलो र महत्त्वपूर्ण कारण भनेको नेपालमा प्रकट भएको अभूतपूर्व र लोकप्रिय जनमतलाई दिल्लीले दिल खोलेर सम्मान गर्न चाहनु हो। इतिहास साक्षी छ, नेपालमा हरेक राजनैतिक परिवर्तन र त्यसबाट उब्जने नयाँ शक्तिसँग भारतले सधैँ सुमधुर सम्बन्ध राख्ने प्रयास गर्छ। 2007 सालको परिवर्तन पछिका लोकतान्त्रिक शक्तिहरू, 2046 सालको जनआन्दोलन, 2051 सालमा तत्कालीन एमालेको सरकार बन्दा प्रधानमन्त्री मनमोहन अधिकारीलाई हाम्रा स्वतन्त्रता सेनानी भनेर गरिएको सम्मान, 2064को संविधान सभा निर्वाचनपछि माओवादी नेतृत्वसँग बढाएको निकटता र 2074मा तत्कालीन नेकपा सरकारसँगको हिमचिम यसका ज्वलन्त उदाहरण हुन्। ठिक त्यसै गरी अहिले नेपालमा नयाँ राजनीतिक चेतना र जेनजी आन्दोलनपछि स्थापित भएको जनमतको वास्तविक प्रतिबिम्ब रासोपा नै हो भन्ने कुरालाई भारतले आत्मसात गरेको छ। निर्वाचन मार्फत झण्डै दुई तिहाई जनमतको भावना बोकेको शक्तिको प्रमुखका रूपमा लामिछानेलाई उच्च सम्मान गर्नु वास्तवमा नेपाली जनताकै भावना र जेनजी आन्दोलनका मृतकहरूमाथिको उच्च कदर पनि हो। संक्रमणकालको अन्त्य र स्थिरतातर्फ उन्मुख नेपालमा नयाँ शक्तिलाई आफ्नो तर्फबाट अनुमोदनको बलियो सन्देश दिनुले लामिछानेको नेतृत्वलाई अन्तर्राष्ट्रिय वैधता र स्वीकार्यता झन बढाएको छ। दोस्रो कारण, भारतले नेपालमा अल्पकालीन वा सरकार केन्द्रित सम्बन्धभन्दा पनि दीर्घकालीन र बलियो राजनीतिक जग भएको दलसँगको सम्बन्धलाई बढी जोड दिन चाहेको परिप्रेक्ष्यमा लामिछाने एक भरपर्दो साझेदारका रूपमा उभिएका छन्। विगतका परम्परागत दलहरूको कार्यशैली र स्थिरताबाट नयाँ दृष्टिकोण खोजिरहेको भारत र त्यहाँ शासन गरिरहेको भाजपाले नयाँ ऊर्जावान र गतिशील सहयात्रीका रूपमा रासोपालाई रोजेको देख्न सकिन्छ। वैचारिक रूपमा पनि देशको समृद्धि, सुशासन र जनताको हितलाई सर्वोपरि ठान्ने रासोपाको नीति र लोकप्रियताका कारण भारतमा समेत सकारात्मक सन्देश फैलिएको छ।
इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलदेखि भाजपा मुख्यालय र उत्तर प्रदेशको विमानस्थलसम्म प्रधानमन्त्री मोदी र भाजपा अध्यक्ष नितिन नवीनसँगै लामिछानेका ठूला ठूला होल्डिङ बोर्डहरू राखिनुले भारत प्रवासमा रहेका लाखौं नेपाली मात्रै होइन, देशभित्रका आम नागरिकमा पनि रासोपाप्रतिको भरोसालाई थप मजबुत बनाएको छ। भारतमा रहेका प्रवासी नेपालीको ठूलो हिस्सा रासोपाको समर्थक रहेको र सीमा जोडिएका रणनीतिक क्षेत्रमा रासोपाले हासिल गरेको चुनावी जितले पनि लामिछानेको कूटनीतिक सान्दर्भिकतालाई उच्च बनाएको छ। भाजपाले आफ्नो नो बीजेपी भाजपा चीन अभियान अन्तर्गत नेपालमा केवल सत्तासँग मात्रै नभई दीर्घकालीन रूपमा जनस्तर र पार्टीगत तहमा सम्बन्ध प्रगाढ बनाउन लामिछाने जस्तो स्वच्छ र दूरदर्शी नेतालाई उपयुक्त माध्यम ठानेको छ। तेस्रो पक्ष क्षेत्रीय राजनीतिमा सन्तुलन कायम राख्न र कूटनीतिक संवादमा रुचि नदेखाउने अन्य प्रवृत्तिको परिपक्व विकल्पका रूपमा लामिछानेको उदय हुनु हो। नेपालका कतिपय समकालीन नेताहरू जस्तै प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक संवाद र वैदेशिक सम्बन्धमा देखाएको उदासीनता एवं भारतीय उच्च अधिकारीसँगको भेटघाट अस्वीकार गर्ने नीतिका कारण उत्पन्न रिक्ततालाई लामिछानेले आफ्नो परिपक्व र संवादमुखी कार्यशैलीद्वारा कुशलतापूर्वक पूर्ति गरिदिएका छन्। संवादहीनताको अवस्थामा परिपक्व र सुझबुझपूर्ण नेतृत्वले कसरी देशको हितका लागि ढोका खोल्न सक्छ भन्ने उदाहरण लामिछानेले प्रस्तुत गरेका छन्। भारतले लामिछानेलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्नुले देशभित्र र बाहिर स्पष्ट सन्देश दिन्छ कि नेपालमा संवाद र सहकार्यका लागि उनी नै सबैभन्दा सहज, परिपक्व र भरपर्दो विकल्प हुन्। चौथो महत्त्वपूर्ण आयाम भनेको नेपालमा बढ्दो भू राजनैतिक सक्रियता र अन्य वैदेशिक प्रभावका बीच नेपालको राष्ट्रिय हित र क्षेत्रीय सन्तुलनलाई कायम राख्न लामिछानेको नेतृत्व सक्षम छ भन्ने भारतको ठम्याइ हो। पछिल्लो समय नेपालमा भएका विभिन्न उच्चस्तरीय वैदेशिक भ्रमण र गतिविधिहरूका बीचमा भारतले नेपाललाई आफ्नो अभिन्न छिमेकी र सुख दुःखको सारथीका रूपमा हेर्दछ। पश्चिममा मुलुकहरूको बढ्दो चासो र चलखेलका बीच नेपालमा एउटा यस्तो सन्तुलित र देशभक्त नेतृत्वको आवश्यकता थियो जसले छिमेकी राष्ट्रहरूसँग सन्तुलित र रचनात्मक सम्बन्ध कायम राख्न सकोस्। लामिछानेले आफ्नो भ्रमणका क्रममा देखाएको सन्तुलित दृष्टिकोणले उनी नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षाप्रति अडिग रहँदै छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्ध राख्न सक्ने एक परिपक्व राजनेता हुन् भन्ने कुरा प्रमाणित गरेको छ। पाँचौं र सबैभन्दा प्रशंसनीय पक्ष भनेको सभापति लामिछानेले अघि सारेको विकास कूटनीतिको नवीन अवधारणा हो। विगतका सरकार र नेताहरूले भारत भ्रमणलाई केवल पुराना विवाद र बोझिला एजेन्डाहरूमा अल्झाएर असमझदारी बढाउने माध्यम बनाउने गरेका थिए। तर लामिछानेले देशको आर्थिक समृद्धि, कनेक्टिभिटी, पूर्वाधार विकास र युवा स्वरोजगार जस्ता रचनात्मक विषयहरूलाई भ्रमणको मुख्य एजेन्डा बनाए। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले इतिहासका थाती रहेका विषयहरूलाई अहिले इजिपी वा कालापानीको विवादमा मात्रै सीमित नराखी कूटनीतिक माध्यमबाट बिस्तारै हल गर्दै जाने र तत्काल देशको विकासका लागि आवश्यक साझेदारीमा जोड दिने नीति अख्तियार गरे। यसले दुई देशबीचको सम्बन्धमा शङ्का र अविश्वासको वातावरणलाई हटाएर आपसी सहयोगको नयाँ मार्ग प्रशस्त गरेको देख्न सकिन्छ। भ्रमणका क्रममा सभापति लामिछानेले प्रदर्शन गरेको उच्च कूटनीतिक परिपक्वता र मर्यादाको यति बेला नेपालभित्र र बाहिर समेत मुक्त कण्ठले प्रशंसा भइरहेको छ। विगतका नेताहरू जस्तो दिल्ली पुगेर आफ्नै देशका अन्य दलहरूको आलोचना गर्ने, घरेलु छिमेकीको गुनासो पोख्ने वा गोप्य कोठामा एक्ला एक्लै मन्त्रणा गर्ने आत्मसमर्पणवादी प्रवृत्तिभन्दा पूर्णतः फरक शैली लामिछानेले देखाएका छन्। उनले प्रधानमन्त्री, विदेश मन्त्री र गृहमन्त्रीसँगका सबै उच्चस्तरीय भेटघाटहरूमा कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापालाई सँगै राखेर कूटनीतिक मर्यादाको उत्कृष्ट नमुना प्रस्तुत गरे। सबै कुराकानीहरू पारदर्शी र सामूहिक रूपमा गरिनुले उनको निष्ठा र उच्च नैतिक धरातललाई उजागर गर्छ। यसका साथै भ्रमणको तयारी कति ठोस र बौद्धिक थियो भन्ने कुरा उनको भ्रमणकै भोलिपल्ट भारतको प्रतिष्ठित सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा उनले आफ्नै वैचारिक लेख प्रकाशित हुनुले पनि पुष्टि गर्छ। उनका सबै कूटनीतिक छलफलहरू देशको विकास, साझेदारी, आर्थिक उन्नति र आपसी हितकै वरिपरि केन्द्रित छन्। दिल्लीको मञ्चमा उभिएर पनि आफ्ना राजनैतिक प्रतिस्पर्धीहरूको खोइरो नखनी केवल नेपालको विकास र समृद्धिको एजेन्डा मात्रै दह्रोसँग उठाउनुले लामिछानेमा एउटा साँचो र परिपक्व राष्ट्र नायकमा हुनुपर्ने सम्पूर्ण गुणहरू विद्यमान रहेको प्रमाणित गर्छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।